के कस्तो गर्नुपर्छ, कति पेमेन्ट गर्नुपर्छ, माथि गएर के कस्तो हुन्छ, सबै भिडियोमा चाहिँ लाइयो है लाइयो लाइयो। यहाँहरू पनि welcome गरेँ मेरो भ्लगमा है।
Thank you दाई।
दुईजना बहिनी रिक्वेस्ट गरेर यता उताबाट ट्याक्क परेर हामी छिर्यौँ, तर धरहरा घुम्न। हेलो गाइस, सबैजनाले ढोक दिया।
ढोगदिया मेरो पनि हजुरबा सन्चै हुनुहुन्छ।
एकदम सन्चै छु हामी, हजुर र मम्मी। अनि वाट्सएप गाइस, मेरो स्विट फ्यामिली, युट्युब फ्यामिलीहरू के छ तपाईँहरू घर खबर होइन, सन्चै हुनुहुन्छ होला। मैले पनि सोचिरहेको छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। हामी पनि सन्चै छौँ। अनि आजको न्यू भ्लग चाहिँ रहेको छ, हामी धरहरा घुम्न जान लागेको। धरहरामा के कस्तो हुन्छ, त्यहाँको धरहरा चढ्नलाई के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, सबै तपाईँले यो भिडियोमा हेर्न सक्नुहुन्छ। कति टिकट लिन्छ होइन, पेमेन्ट कसरी गर्ने, के गर्ने, कता गर्ने, के गर्ने भनेर सबै यो भिडियोमा हुनेछ। अनि यो
अनि
न्यू भ्लगमा तपाईँहरूलाई स्वागत गरिदिए, सबैले स्वागत गर्दै।
ढोगदिया।
अनि बाटोतिर पनि म भेट्छु गाइस होइन, बाटोतिर पनि सर देखाउँछु, त्यहाँ पार्किङ सार्किङ के जस्तो सबै फ्री छ भन्छ नि, म त्यो पनि देखाउँछु तपाईँहरूलाई होइन। अनि ट्याक्क लगाएर म बाटोतिर यसो हेर्छु के कस्तो हुन्छ। अनि धरहराको सबै डिटेल्स चाहिँ तपाईँहरूलाई म बुझाउँछु। धरहरा जानलाई के कस्तो गर्नुपर्छ, कति पेमेन्ट गर्नुपर्छ, माथि गएर के कस्तो हुन्छ, सबै भिडियोमा चाहिँ करप कुरुप लिएर च्वाट्ट परेर हाल्छु म होइन।
हस् हस्
भिडियोलाई बबाल सपोर्ट गर्नु पऱ्यो। अनि तपाईँहरूले फुल्ली सपोर्ट दिनु पऱ्यो क्या। अब चाहिँ भएन, जोस जागरको साथ म आउँछु अब होइन। मेरो भ्लग चाहिँ अलिकति ग्याप भएर आइरहेछ। अब त्यस्तो हुँदैन गाइज होइन, डेली भ्लग ल्याउने प्रयास गर्छु, किनकि अब चाहिँ चम्किनुपर्छ, मार्केट चाहिँ बुस्ट गर्नुपर्ने छ मैले होइन।
जाम ढिलो।
सबैजनालाई ढिलो हुन्छ, सबै कुरा ढिलो हुन्छ, बिस्तारै नै हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ भन्दै गाइज। ल हाम्रो घटनागर
हेर्नु न।
ल गाइज, ल गाइज,
हेलो गाइस, हेर्न सक्नुहुन्छ नेपालको बाटो।
हामी चाहिँ
हामी चाहिँ धरहरा जाने बाटो
धरहरा जानको गाइज होइन। अहिले चाहिँ घन्टाघरनिर आइपुग्यो। घन्टाघरको बाटोमा रहेछु, तर घन्टाघरको चाहिँ घन्टा चाहिँ कहाँनिर छ भन्ने कुरो पत्ता लागेन। अहिले चाहिँ
धरहरा। अच्छा नै घन्टाघर
मेन्टेन भइरहेको छ। ओहो हो भाइ पनि त गाइज रे यहाँ भाइले पनि फेरि दिइरहेको छ, भाइले पनि मजाले।
बनाउँदै।
अनि अहिले चाहिँ छु म यो रत्न पार्कनिर आइपुग्न लाग्यो साथीभाइहरू होइन।
त्यो भाइले चाहिँ अलि रफ चलाउँदो रहेछ के, किन त्यस्तो गर्छ है?
कुनले यस्तै हो यहाँ बाटोमा।
त्यस्तो गर्ने होइन नि।
हामी चाहिँ अब धरहरा बेलुकातिर चढ्ने भनेर प्लान गरेको विशेष त होइन। अनि के कस्तो हुन्छ म तपाईँहरूलाई ट्याक्क लगाएर चाहिँ बब्बाल तरिकामा क्या फेरि ऊ डराइहाल्छ यार पछाडि पछाडि ट्याक। अनि सर लाएर हिँड्नुपर्छ होइन।
बिस्तारी हौ बुढो,
जाडो महिना लागेको छ सबैजनालाई।
मन्दिर आयो बुढो, ढोक गर्नु
यो विश्वकर्मा मन्दिर के भत्काउनु लाग्यो के गर्नु लागेको छ।
बनाउँदै रहेछ।
ल मैले चाहिँ दर्शन गरेँ है, तपाईँहरू पनि दर्शन गर्नुलाई।
अब आयो हाम्रो धरहरा,
अहिले शहीद गेटनिर आइपुग्न लाग्यो साथीभाइहरू नि।
यहाँबाट धरहरा
शहीद गेट पनि बबालै छ, जानुपर्ने धरहरा होइन।
धरहरा।
यो माथिको टुप्पोमा खोलिरहेको रहेछ है, खोल्न चाहिँ अहिले शहीद गेट कटिसकेपछि अब सुनधारा धरहरानिर आइपुग्न लाग्छु म।
It is side gate.
पार्किङ सार्किङ सबै देखाउँछु। यहाँ सानो धरहरा पनि छ क्या बिचमा, तर टिकट चाहिँ कहाँ काट्ने भन्ने कुरो थाहा छैन मलाई।
Dharahara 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 Dharahara. ओ मान्छेहरू रहेछ।
हेर्नु बबाल छ
वा बुढो, हामी त हेर्नु पाउने भयो नि।
तर मलाई चाहिँ रिङ्गा लाग्ने प्रब्लम छ है गाइज। के कस्तो हुन्छ म हेर्छु, ट्राई गर्छु। अब पार्किङमा राख्नुपर्ने हुन्छ। अब धरहरा होइन कि यो के भन्छ, पार्किङमा पनि यहाँ नो पे भन्छ होइन, पार्किङमा चाहिँ पेमेन्ट छैन भन्छ होइन। हेरौँ के कस्तो हुन्छ।
यता हो र पार्किङ? हो यतै हो बुढो।
ल ल यार बबाल छ त।
कति मान्छे रहेछ कि आज।
यहाँ चाहिँ लिनुपर्ने, उयो ल्याउन, उयो ल्याउन बजार झर। ल गाइज यो लिनुपर्ने हुन्छ यहाँ चाहिँ होइन। ल गाइज धरहराको पार्किङ चाहिँ बबाल ठुलो रहेछ है, यस्तो बबाल पार्किङ रहेछ। ल यो टोकन चाहिँ दिँदो रहेछ उहाँहरूले होइन इन्ट्री गर्दाखेरि चाहिँ। अनि मेरो विचारमा जाँदाखेरि बुझाउनु पर्ने होला, तर पेमेन्ट चाहिँ छैन जस्तो लाग्छ। म तपाईँलाई त्यो पनि देखाउँछु। ल गाइज अब म टिकट गर्ने ठाउँतिर गएर भेट्छु है त। गाइज धरहरा घुम्न, अनि धरहरा घुम्दैछु साथीभाइहरू हामी चाहिँ होइन। तपाईँहरू पनि देख्न सक्नुहुन्छ धरहरा आइपुगिसक्यो, माथि हामी छिरे होइन। अब धरहरा यसरी देखाउँछु म तपाईँहरू हेर्नु, यस्तो छ। हामी यहाँ टुप्पोमा कसरी होला यो सम्भव छ, बबाल छ होइन धरहरा चाहिँ।
दामी।
तर व्हाइट टावर हो यो, बालेनले भनेको जस्तो टाइपमा चाहिँ होइन। यसरी चाहिँ व्हाइट टावर, यसलाई चाहिँ धरहरा भनिन्छ। धरहरा चाहिँ उहाँ छ उता उतापट्टि,
जाउँ जाउँ अलिकति
धरहरा चाहिँ यतापट्टि छ होइन। ऊ यो धरहरा हो, यताको चाहिँ यो माथिको चाहिँ व्हाइट टावर, बालेनजीले भन्नुभएको चाहिँ व्हाइट टावर
पहिलाको धरहरा चाहिँ त्यो
पहिलाको थियो, अहिलेको यो नयाँ होइन। अनि कस्तो देखिरहेको छ गाइज म
एकदम ह्यान्डसम।
होइन होला। अहिले चाहिँ हामी धरहरा प्रवेश गरिसक्यौँ होइन। अब भित्र पनि
यहाँसम्म चाहिँ यता आउनु
ल बबालै छ।
त्यो झोलामा हाल्नु न,
उता चाहिँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यो धरहरा पुरानो धरहरा यो हो होइन, पुरानो धरहरा यो यस्तो भइरहेको छ। नयाँ चाहिँ जान दिँदैन होला,
अलिकता मिलिहाल्छ।
कसरी जाने?
यहाँ देखाउनु न,
ए यहाँबाट चाहिँ यस्तो रहेछ गाइस, लिफ्ट सिफ्ट पनि रहेछ होइन।
दामी छ।
ए अब गाइस
यति भयो भने हामीले देखिहाल्यो, घुमिहाल्यो होइन, राम्रो छ।
धरहरा घुम्न लागेको होइन, 3 बजेसम्म मात्रै रहेछ, तर हामीले टिकट पनि लिएको थिएनौँ, तैपनि हामी चाहिँ यहाँ यसो घुम्नलाई छिरेको थियो।
त्यही त यता
त्यो पनि बल्ल बल्ल रिक्वेस्ट गरेर क्या, रिक्वेस्ट गरेर यता उताबाट ट्याक्क पारेर हामी छिर्यौँ। तर टिकट बिना चाहिँ इन्ट्री हुँदैन क्या अरे यहाँ चाहिँ होइन। यता उता हो यहाँनिर हेर्नु यस्तो बवाल छ क्या, क्या दामी छ, दामी रहेछ।
राम्रो
यो गोलो गोलो अन्डा जस्तो के बनायो हो,
खोइ
त्यो होटल हो कि हो? जाउँ न यतातिर हेरौँ,
जाउँ न। अनि अहिले यहाँ चाहिँ हामी फोटो नखिच्ने,
फोटो खिच्ने। खै त माथिको टुप्पै देख्दैन त, यहाँबाट पनि देखाइदिउँ भनेको।
देख्दैछ
आइसक्यो अब जाउँ छिटो। ए फोटो चाहिँ खिचौँ पहिला, बरु फोटो खिचौँ। ल गाइस हामी चाहिँ अब धरहराबाट निस्किनु पर्ने हुन्छ। यहाँ सिँढी पुगिसक्यो, फोटोसोटो खिचेर होइन, ढिलो भइएछ क्या,
तपाईँहरू माथि चढ्नुभयो, कस्तो छ? राम्रो छ?
बवाल छन्।
यहाँ बहिनीहरूले हामीलाई बन्द भयो
टिकटै लिएको थिएन त अनि ढिलो भयो।
अब फोटो
ल ल ल चाहिँ धरहरा घुम्न आएको थियो गाइस होइन, धरहरा घुम्न चाहिँ पाइनँ आज, एकदम लेट आइपुगेछ क्या हामी चाहिँ है। अनि यहाँ बहिनीहरू चाहिँ भेटेँ, बहिनीहरूले हामीलाई भिडियो बनाइदिनु भयो, फोटो खिचिदिनु भयो, धेरै धेरै धन्यवाद।
बहिनीहरूले फोटो खिचिदिनु भयो, thank you बहिनी। हामीलाई सिटी बजाइ
अनि बहिनीहरूले पनि welcome गरेँ मेरो भ्लगमा है।
Thank you दाई, thank you.
दुईजना बहिनी हुँदा चाहिँ एकदम हेल्पफुल हुँदो रहेछ, thank you.
Thank you दाई।
Photo खिच्नुभयो होइन। हजुरको शुभ नाम चाहिँ?
मेरो मनिता तामाङ दाई।
मैले तामाङ हो।
हजुर।
कुन तामाङ?
के थाहा? स्याङ।
ए मेरो सोल्टिनी चाहिँ पर्दो रहेछ फेरि।
ए उहाँ बहिनी।
अनि बहिनी
मेरो लक्ष्मी नेपाली।
ए लक्ष्मी।
नेपाली घर चाहिँ
मेरो सोलुखुम्बु अनि उसको धादिङ।
मेरो धादिङ।
धादिङ हो। ए सोलुखुम्बु धादिङ, सोलुखुम्बु धादिङ चाहिँ कसरी भेट्यो त नि फेरि?
हजुर हजुर। सँगै।
हामी एउटै रेस्टुरेन्टमा काम गर्छौँ।
कुन चाहिँ रेस्टुरेन्टमा?
ओपिएम।
यता दरबारमा ओपिएम रेस्टुरेन्ट।
ए ओपिएममै हो।
हजुर।
अनि म पनि तीर्थरामा भनेर।
अनि हामी चाहिँ अहिले घुम्न आएको थियो कि।
ल ल ल अब ल।
हस् हस्।
अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला तपाईँहरूले है।
हजुर हुन्छ।
मेरै सोल्टिनी हुनु पर्दो रहेछ। ल
हस्।
हामी हिँड्दै बोलौँ, हिँड्दै बोलौँ।
हामी पनि हिँड्दै बोल्नु अब
अब के गर्नु, भोलि आउँछु। आउनु।
बन्दै भयो। ल ल ल धरहराको मेन धरहरा चाहिँ यही हो है गाइस। यस्तो भइरहेछ। यो चाहिँ व्हाइट टावर जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि बहिनीहरू चाहिँ माथि पुग्नु भने होइन।
हजुर पुगिसक्यो दाइ।
हामी
अनि यो धरहराको बारेमा यसो बोलिदिनु न। टिकट
पहिलाको चाहिँ 9 तला थियो, अहिलेको चाहिँ 20 तला रहेछ। अनि लिफ्टको सिस्टम।
20 तला यो
हजुर।
हामी हिँड्दै गएको है, यस्तो खुट्टा दुखिरहेको छ कि लिफ्ट नपाएर।
हिँड्दै?
हजुर, लिफ्ट चाहिँ यहीँ तलबाट चाहिँ अलाउड रहेछ, माथिबाट चाहिँ छैन।
लिफ्ट लाइन बस्नु पर्दो रहेछ।
आमामा 20 तला हिँड्दै जानु भएको?
हजुर।
लिफ्टमा गएको थियो कि त्यो।
ओहो ए ल ल ल।
हामी हिँड्दै
लिफ्टको अलाउड पनि रहेछ।
जस बहिनीहरूले चाहिँ वर्ल्ड रेकर्ड राख्छ के हो, 20 तला घुम्यो के अरे हिँडेरै जाने भनेर।
20 तला हिँड्दै जानु भयो?
हजुर।
कस्तो खुट्टा दुखिरहेको।
बाफ्रे, किन नि?
होइन।
लिफ्टमा लाइन बस्नु पर्ने थियो नि, हामी चाहिँ हिँड्दै गएको कि।
ए
ए
रमाइलो त भयो होला।
हजुर, रमाइलो, यस्तो सिल्ल हावा चल्दो रहेछ, रमाइलो।
त्यो खुट्टा दुखेर माथि चाहिँ रमाइलो छ।
लिफ्टमा चाहिँ, लिफ्टमा पनि हिँड्नु मिल्छ, जानु मिल्छ होइन?
हजुर।
हजुर, जानु मिल्छ।
आउँदा चाहिँ लिफ्टमै आएको हो, जाँदाखेरि
लिफ्ट बिजी रहेछ अरे के?
ए मान्छे टन्नै हुँदो रहेछ।
टन्नै थियो, तर रमाइलो छ माथिबाट आउँदाखेरि।
ए यतैबाट निस्किने, कताबाट निस्किने हो? ए ल बहिनीहरू पनि ओपिएममा काम गर्दो रहेछ, हामी पनि आउँला।
हस्।
म त दरबारमा प्रायः आएर हुन्छ। ल ल ओपिएममा आउँछु।
हस् हुन्छ, बाई।
अनि समीर पनि आउँछ होला नि त्यहाँ गाउनलाई होइन?
हजुर आउनु।
मेरो साथी हो क्या,
ए
छोटे क्या छोटे।
छोटे आउनुहुन्छ शुक्रबार।
छोटे, छोटे।
शुक्रबार
मेरो साथी हो क्या।
र के भन्नुपर्छ, आउन शुक्रबार।
ल ल ल
हजुरको साथीले
सबै। अनि धरहरा चाहिँ तपाईँहरू म यहाँबाट देखाउँछु है गाइज।
के छ
यस्तो छ फुल्ली। ल
हजुरको युट्युब च्यानल के छ?
लामा तेन्जी,
लामा तेन्जिङ। मसँग छ त्यहाँनिर।
तेन्जी होइन, लामा तेन्जी चाहिँ हो। पख्न खै मेरो मोबाइल निकाल, बन्द भइसक्यो 3 बजेसम्म मात्रै।
धरहरा चढ्नु आउनु भयो होला, बन्द भयो। हेर्नु त आमाहरू आउनु भएको।
मेरो मोबाइल ल्याउनु,
तपाईँको ब्यागमा
खोल्नु पर्दैन पख्नु, म डाटा यहीँबाट त्यो गर्छु।
डाटा दिनुहुन्छ। हेर्नु आमाहरू आउनु भएको, धरहरा चढ्नु सबैजना सबै बन्द भइसक्यो गाइस। हामी पनि चढ्नु पाएनौँ।
तर गाडी हान पार्किङमा बा।
हामी पनि चढ्नु पाएन नि, हामी पनि चढ्नु पाएन।
आएको मात्रै भयो।
अब भोलि
3 बजीसम्म मात्रै रहेछ।
10 बजेदेखि 3 बजीसम्म।
ए थाहा भएन नि त।
त्यही त, उहाँहरू पनि चढ्नु पाउनु भएन।
म पनि पहिला त्रिपुरामा काम गर्थेँ नि त। त्यहाँबाट हामी चिनेको अब के गर्नु आउँथ्यो गाउँछ। अहिले चाहिँ मैले छोडेको क्या, म बाहिर गएको थिएँ, बिरामी भएर। म पछि आउँछु नि है, यहाँ ल्याएर ल बहिनीहरूलाई बाई बाई गर्नु लाउनु पऱ्यो।
हजुर ल ल ल
ल उहाँहरूले चाहिँ मेरो सब्सक्राइब पनि गर्नुभएको छ, धन्यवाद बहिनीहरूलाई। अब ओपिएममा बेला आउँदाखेरि भेट्छु
दाइ आउनुहुन्छ नि त्यहाँ।
हस्
है।
हस् हस्, आउनु न।
हस्
त्यो त तीर्थतिर पनि भेट हुँदैन हामी।
हस् हस्।
हस्।
म जान्छु अब। ल गाइस हामी चाहिँ अब धरहराबाट घुम्न नपाए पनि निस्किहालेँ है। निस्केर अब बाइक पार्किङबाट निस्किन्छ, खाजा चाहिँ खान्छु।
यता नि राम्रो छ हेर्नु न।
यता न्यु रोडतिर चाहिँ यसो घुम्न जाउँ कि भनेको है। न्यु रोड
बाबा अब हामी सिभिल मल जाउँ, यसो घुमेर त्यहाँ कफी खाएर जाउँ। यहाँ हो नि, यताबाट हो नि सिभिल मल, आउनु न।
सिभिलमा आउनु यताबाट जानेको यहाँनिर न्यु रोड एउटा ज्याकेट हेर्नु पऱ्यो क्या,
यता हो सिभिल मल, त्यहाँ पनि हेर्ने नि त अहिले।
हाफ ज्याकेट एउटा किन्नु पऱ्यो भनेको म चाहिँ है गाइस। अब धरहरा माथि चढ्न पाएन, यहीँबाट हेर्नुहोस्। अब पछि आएर म बबाल भिडियो बनाउँछु होइन। चढ्न चाहिँ पाएन धरहरा चाहिँ होइन। यतातिर हिँड्छु एकछिन। एउटा ज्याकेट पनि लिनु छ क्या, एउटा ज्याकेट लिउँ भनेको के कस्तो हुन्छ हेरौँ। ल गाइस एकछिनपछि भेट्छु है त म। लाइयो है लाइयो लाइयो रौसीले होइन भन्ने गीत पनि हिट भएको छ होइन साथीहरू। अनि आज चाहिँ साथीभाइहरू धरहरा घुम्न गएको खासमा होइन, अनि चिसो पनि भएर चाहिँ भर्खर आइपुगेको है। रुमबाटै भ्लग सुरु भएको थियो अनि रुमबाटै इन गर्नुपर्ने हुन्छ। इन चाहिँ भएको छैन साथीभाइहरू। खास कुरो के हो भन्दाखेरि गएँ, हामी ढिलो पुगेछौँ कि खासमा भन्नुपर्दाखेरि होइन साथीभाइहरू। 3:15सम्म मात्रै खोल्दो रहेछ। अनि बहिनीहरू भेटाएको थियो, जुन तपाईँहरूले भिडियोमा देख्नुभएको बहिनीहरू, उहाँहरू पनि ओपिएम रेस्टुरेन्टमा काम गर्नु हुँदो रहेछ। म पनि पहिला किनकि दरबारमार्ग त्रिसरामा काम गर्थेँ, त्यही भएर हामी चिनजान भएर यसो भयो। अनि भित्र चाहिँ बल्ल बल्ल छिरेको थियो कि त्यो गार्डलाई हामीले चाहिँ झुकाएर त्यहाँ हाम्रो दिदीहरू भित्र बस्नु भएको छ अनि भनेर हामी चाहिँ भित्र गएको थियो गाइज होइन। गएँ, यसो भिडियो सिडियो बनाएँ, जस्तो जस्तो भयो तपाईँहरूले हेर्नुभयो होइन, साथ सपोर्ट गर्नुभयो, बहिनीहरू पनि सब्सक्राइब गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै पनि राम्रो राम्रो भिडियोहरू बनाउने छु भन्दै आजको लागि चाहिँ म छोटो यो भ्लगलाई यहीँ चाहिँ च्याट्ट इन्ड गर्न चाहन्छु है त। अनि मैले बाई बाई गरेँ सबजनालाई होइन। अहिले ढोक गरेँ ढोक गरेँ भन्ने एउटा भाइरल भएर चाहिँ त्यस्तै मैले पनि बाई बाई गरेँ आजलाई। नेक्स्ट टाइम भेट्ने छु भन्दै है त साथीहरू, ल बाई बाई।